दशैं आउनै लाग्दा जब गोठालोले बाख्रीलाई बेचेर दशैं मनाउनु पर्छ भनेपछि त्यो कुरा सुन्ने बित्तिकै बाख्री घरबाट निस्किन्छे र जङ्गलतिर लाग्छे। लख्रे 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 गर्दै पुल तर्दै जङ्गल पस्दै ऊ धेरै टाढा पुग्छे। धेरै टाढा पुगेपछि एउटा घाँसमा नजर जान्छ, त्यहीँ चर्न जान्छे। त्यहीँ चर्दा चर्दै डरलाग्दो आवाज आउँछ। ऊ डराउँछे, आत्तिन्छे अनि त्यो ठाउँ छोडेर अन्तै भाग्न जान्छे। तर पनि त्यो सिंह उसको पछि पछि लागिरहन्छ। अचानक उसले उसको बाटो छेक्छ अनि भन्छ, मलाई देखेर किन डराएको तिमी? हो, म जङ्गलको राजा, तर आजसम्म म जङ्गली जनावरहरूलाई मारेर खाएको छैन। म पनि तिमी जस्तै घाँस खान्छु यसरी, ल हेर, तर मसँग नडराउ, म तिमीसँग दोस्ती गर्न चाहन्छु, तिमी मेरो साथी बन।
यो कुरा सुनेर बाख्रो धेरै खुसी हुन्छ। हुन्छ, म साथी बन्छु तिम्रो भन्दै बाख्रो पनि नाचेर उफ्रिन थाल्छ। एकदम खुसीले यिनीहरू दोस्ती बन्छन् र अब सँगसँगै चर्ने, सँगसँगै हिँड्ने, कहिले नछुट्ने कसम खाइ।
यसरी बाख्रा र सिंहको दोस्ती बढ्दै थियो। सँगै चर्ने, सँगै सुत्ने, सँगै बस्ने गर्न थाले। त्यसपछि झन् झन् दिनहरू बित्दै गयो। एक दिन अचानक आराम गरिरहेका थिए। त्यही आराम गर्ने मौकामा एउटा स्याल आउँछ अनि भन्छ, तिमीहरूको दोस्ती कसरी भयो? यो त बाख्रा हो, तिमी त एउटा सिंह हो, कसरी दोस्ती भयो? सिंहले उसको बारेमा सबै सम्झाइदियो। त्यसपछि स्याल पनि उनीहरूसँगै साथी बन्ने कसम खायो। अनि स्यालले पनि भन्यो, ठिक छ, म पनि सहकारी बन्छु, तर तपाईँहरूसँग साथी पनि बन्छु।